तर एउटा यो फोहोरलाई मोहर बनाउने एउटा राम्रो किसिमको नारा थियो तपाईँसँग, त्यो एडिबीले निर्माण गरिदिएको डम्पिङ साइटमा लगेर फोहोरको ग्रेडिङ गर्ने, ग्रेडिङ गरिसके त्यो फोहोरलाई मोहर बनाउने भन्थ्यो, त्यो ग्रेडिङको कुरा किन हरायो? हामी थुपार्नेतिर मात्रै किन लाग्यो?
होइन, एउटा कुरो त के छ भने त्यसमा चाहिँ नि अब तपाईँहरूलाई अब चाहिँ नि हाम्रा सरसफाइका उसले चाहिँ जानकारी, त्यसमा पनि हामीले कार्य अगाडि बढाइसकेका छौँ होइन। र चाँडै नै त्यहाँ चाहिँ नि फोहोरलाई जुन मोहर बनाउने कार्यक्रम छ त्यो सुरुवात हुन लागिरहेको छ। र सबभन्दा पहिले हामीहरूले गरेको कार्यक्रम सरसफाइको विषयमा जुन चाहिँ नि हामीहरूले त्यही कर्मचारीसँग काम लिएका छौँ, त्यही पुराना ठेकदारसँग काम लिएका छौँ र अहिले काम गर्दाखेरि हामीहरूले नयाँ जुन चाहिँ नि हामीहरूले चाहिँ इबिट गरेर चाहिँ जुन चाहिँ सरसफाइको ठेका दिएका छौँ त्यसमा हाम्रो चाहिँ जुन चाहिँ नि पहिले म यति गर्वको साथ भन्न सक्छु, जुन पैसा पहिले चाहिँ नि हाम्रो चाहिँ नि 14 करोड रुपियाँ वार्षिक लगाइरहेको थियो, त्यसमा जम्मा 16वटा वार्ड मात्र सफा।